त्यही छ जिन्दगी, के गर्नु।
यति खाऊ ल, अलिक बढी खाऊ।
विदेश आएपछि पैसा कस्तो रहेछ भन्ने कुरो थाहा भयो होइन। तपाईँलाई कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया जाओस् न त एक दुई शब्द।
एकदम तिम्रो कसरी सहमत कुलबिनाले भनेको त्यसमा।
गिलास उयो मेरो डल्लो छ।
तिमी मगर होला कि गुरुङ हो?
पैसा भन्ने कसले बनायो है?
पैसा भन्ने कुरो कसले बनायो? पैसाकै लागि हामी विदेश हुनु पर्यो होइन। हरेक कुरो हरेक थोक पैसै रहेछ होइन, हो कि होइन अङ्कल? पैसाको लागि अनेक गाली अनेक सहनु पर्ने रहेछ। अरूले लात हान्यो भने गु पुज भने पनि पुज्नुपर्ने अवस्था आउँदो हो। मानव होइन, काम गर्दा गर्दै
त्यो मात्र भन्दैन, पुसेर मेरो चाकमा
के कुरा चलिरहेको भाइ?
एकदम पैसाको विदेशको कुरो चलिरहेछ है।
इन्टरभ्यू चलिरहेको।
ए
अहिले लगाइदिउँ,
के भयो?
अब यहाँ विदेश चाहिँ अब कस्तो हुँदो रहेछ
अहिले लगाइदिउँ ल।
पैसा के भयो भनेको?
भन्दाखेरि हजुर पैसा त
के भयो भने पैसा?
इन्टरभ्यू चलिरहेको के?
निकै गाह्रो छ है,
यसले त निकै ठोक्दो रहेछ त, अघि ल्याउनु पर्ने रहेछ अर्को।
पैसा कमाउन निकै गाह्रो छ है विदेशमा। यस्तै छ, के गर्नु होइन, जेन तेन अब आयो होइन। पैसा भन्ने कुरो चाहिँ यत्तिको इम्पोर्टेन्ट रहेछ होइन। पैसा कमाउनलाई पैसै लगानी गर्नुपर्ने रहेछ, हो कि होइन भन्नु न।
आफू बेचेर अनि यहाँ कमाउनु पर्ने हो कि होइन?
त्यही त भन्ने रहेछ, यस्तो रहेछ परदेश भनेको चाहिँ यस्तै रहेछ कि
आउनु
12 लाखमा बेचियो त हो नि हामी, हो कि
आउनु न।
बेचे त हो नि,
होइन? 12 लाखमा आफूले आफैलाई बेचेर
आफ्नो पैसाले आफै बेच्यो
आफ्नो पैसाले आफै बेच्यो। पैसा
यसमा
होइन,
कमाउनलाई
अङ्कलको भनाइ के छ यसमा?
Money is everything भनेको।
आफ्नो पैसाले आफै बेच्यो, यी खाएको आनन्द भइरहेको छ खोलेर
यता हाम्रो
पैसा कमाउनु
बसिरहेछ।
अङ्कलको हजुरलाई कस्तो लागिरहेको छ त?
सब ठिक छ भाइ, ठिक छ।
हो र।
बाख्रा खसी टाउके भन्नु।
गाह्रो छ, गाह्रो छ भनेर चाहिँ के गर्नु, परदेशी जिन्दगी यस्तै छ, चलिरहेको छ।
हेरौँ, जुनै राष्ट्र गए नि एउटै हो, सन्दुक चाहिँ बढी लिनुपर्छ, साथी आनन्द हुन्छ। तर सपनामा दुई दिन यत्रो सिप्के तानिरह्यो ड्युटी जाने बेला रिस उठ्यो यार, मऱ्यो, चोट परिन्छ क्या।
नेपालमा कस्तो थियो, यहाँ आएर कस्तो भयो भन्ने कुरा सोच्नु न। अब आमा
नेपालमा हुँदा नेपालले अनि हामीले नेपालमा हुँदा युरोप कस्तो होला भन्ने सोचिन्थ्यौँ, हो कि होइन?
त्यही त
अहिले नेपालीहरू उहाँ हामीले भनेर पनि सम्झाएर पनि सम्झिँदैनन् क्या।
सम्झिँदैन हो,
मलाई उनीहरू चाहिँ युरोप गएको नि उनीहरू यसो भन्छ भन्छन्, तर वास्तवमा यहाँ आउनेलाई थाहा हुन्छ क्या त्यो पीडा आइसकेलाई।
त्यही त, त्यही त पीडा थाहा छ नि। अब नेपालमा हुँदा कस्तो भएको थियो, अहिले आएर यहाँ कस्तो भयो भन्ने कुरो त हामीलाई थाहा छ।
हाम्रो नेपालको सोच र यहाँ आइसकेपछि सोच फरक बिग्रिहाल्छ।
आमामा हेर्नु न नेपालमा यहाँ बसी बसी 20-25 हजार पैसा आनन्दले आइरहेको थियो, मोज गर्न पाइरहेको थियो, हुक्का दिनकै दिनकै बक्साको बक्सा, नेताहरूसँग टक्क बसेर खान पाउँथ्यो आफ्नो परिवारसँग, अनि रमाइलो गर्न मन लागेको बेलामा रमाइलो गर्न पाउँथ्यो।
हो त, आफ्नो परिवारसँग बस्न पाइयो साँझ बिहान होइन?
काठमाडौँ आउने टक्क होइन, पैसा भएपछि त्यही त हो नि केटो फेरि होइन, रमाइलो गर्न पाउँथ्यो, टक्क केटाहरू भेट हुन्थ्यो होइन। त्यसपछि नाच्न हल्का रमाइलो गर्न जान्थ्यो, पैसा उसीको मतलबै हुँदैन। त्यतिखेर फोकटमा आएको जस्तो पैसा फोकटमै जान्थ्यो होइन।
त्यो बेला हामीले बिना परिश्रम भयो क्या त्यो बेला, त्यो नेपालमा बिना परिश्रमको पैसा आयो, भ्यालु भएन।
खासै कस्तो लाग्यो यहाँ, त्यही त ओ
होइन, यहाँ तेस्रो विश्वयुद्ध हुन्छ कि है?
त्यही फरक छ होइन। हामीले नेपालबाट जे सोचेर आएको ठिक यहाँ चाहिँ उल्टो जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। मेरो अनुभवमा नेपालमा बसी बसी पैसा आउँथ्यो होइन, बसी बसी भन्दा पनि त्यस्तै त हो नि होइन। आफ्नै देश भनेपछि हल्का आफूले हल्का भाषा मिलिहाल्छ नेपालमा त होइन, आफूले जे भन्यो त्यो बुझिहाल्छ, आफूले पनि बुझिहाल्छ। यहाँ विदेशमा आएपछि न भाषा बुझ्नु, न हामीले बोलेको बुझ्नु, न उसले बोलेको बुझ्नु, गाली गरे हो कि मार्न लाग्यो पिट्न लाग्यो के थाहा हुँदैन होइन। अरूले गु खाऊ भने पनि नबुझ्नेसम्म चाहिँ छ यहाँ विदेश भनेको त्यस्तो छ होइन। अब के गर्नु, यस्तै छ, चल्नु परिहाल्यो। अब पैसा त्यतिखेर नेपालमा हुँदाखेरि पैसाको मतलबै लाग्दैन थियो, यहाँ आएर आमामा पैसा त्यतिखेर अब आफ्नै मेहनतले मरी मरी काम गरेर कमाएको भए त माया लाग्थ्यो होला नेपालमा नि होइन। त्यहाँ अब त्यस्तै त हो नि, अब बसी बसी जस्तै पैसा कमाइरहेको थियो अलिअलि। अब यहाँ आएर अब पैसा कमाउन चाहिँ यति दुःख रहेछ।
त्यो बेला त्यति परिश्रम परेन त्यो पैसा कमाउनलाई, त्यति भ्यालु पनि भएन। अर्को त्यत्रो जिम्मेवारी पनि थपिया हुन्न नि त। हामी त यहाँ आएर 12 लाख तिरेर आएको हुन्छ, हो कि होइन?
त्यही त हो नि,
अनि 1 युरो बराबर 145 हो भनेर खर्च गर्नु पनि डर लाग्ने होइन, माया लाग्ने, गाली खान पऱ्यो या घन्टाको जम्मा त्यति छ, त्यत्रो काम गर्दा एक घन्टा काम गर्दा त्यति आउँछ होइन, 4-5 युरो आउँछ।
त्यही हो नि त। यहाँ त मान्छेले लात हाने नि गु खाइ नि सहनुपर्ने अवस्था छ है होइन।
हो
अङ्कल पैसा पैसा नेपालमा हेर्नुहोस्, अब यही पैसा हो, पैसा त होइन। सिर्फ हामी फरक के थियो भन्दाखेरि त्यतिखेर नेपालमा थियो, अहिले विदेशमा छु। त्यतिखेर नेपालमा हुँदाखेरि ऋण थिएन, यहाँ आउँदाखेरि ऋण भयो होइन। आफै बेच्यो, आफ्नै पैसाले आफै बेच्यो होइन।
पैसाको
12-12 लाख। अब हेर्नु न, अब माया नै के किन नलागोस् न अङ्कल, हेर्नु न।
यस्तो हो क्या, माया कसरी लाग्यो भने यहाँ बढी परिश्रम पर्यो, यहाँ बढी कठिन पर्यो त्यो पैसा हामीले कमाउनलाई धेरै लगानी गर्नु पऱ्यो नि त, पैसा लगानी धेरै लोग गरेर आउनु पऱ्यो।
धेरै लगानी गर्नु पर्यो।
त्यसलाई अब भाषा बुझ्दैन, अनेक झन्झट बेहोर्नु पऱ्यो, काम गाह्रो छ, त्यो अप्ठ्यारो बेहोर्नु पऱ्यो, हो कि होइन?
हजुर, बुझ्दैन हो नि।
अनि सबै कुरो गर्दा आफ्नो परिवार छोड्नु पऱ्यो, आफ्नो देश छोड्नु पऱ्यो, आफ्नो साथीभाइ छोडेर आउनु पऱ्यो भनेपछि कति चाहिँ त्याग गरेर हामीले युरो कमाउन आउनु त भनेपछि त्यो युरोको भ्यालु धेरै नै हुने भयो नि त, त्यो हो क्या।
जानु त्यही त, भ्यालु धेरै। त्यो बुझ्नेलाई धेरै छ, अब नबुझ्नेले त त्यही त हो नि।
हो दाइ,
अब हामी जस्तो मान्छेलाई चाहिँ अब धेरै इम्पोर्टेन्ट, धेरै ठुलै जस्तो लाग्यो पैसा। यहाँको 1 युरो भनेको होइन नेपाली 150 भनेको कम हो त यार होइन।
हो दाइ,
नेपालमा फेरि उसले 7, 8, 10 हजारै खर्च होस् उसले मतलब छैन, युरोको मतलब छैन। युरो भएकै छैन कसरी मतलब होइन, हो कि होइन भन्नु न। अब युरोमा त यार 1 युरो पनि भनेको आमामा, 1 घन्टा काम गरेको त जम्मा 4-5 युरो आउँछ भनेपछि होइन।
हो दाइ, एक घन्टा काम गरेर कति टाइम लाग्छ, कति मजा गर्छ, कति गाह्रो छ एक घन्टा काम बिताउन।
आमा कतिको इम्पोर्टेन्ट रहेछ त। त्यही त, आमा कति गाली गर्नुपर्छ, कति मान्छेको पेलाइ सहनुपर्छ, कुरो बुझ्दैन होइन।
हो दाइ,
आमा नेपालमा त हेर्नुहोस् 10,000 खर्च गरोस् उसलाई मतलब हुँदैन होइन।
ल भाइ भात
बाबा
काम हुन्छ नि।
जलाउनु है त्यसलाई। बाबा
तर चिसो त चिसो हो कि भाँडो
चिसो खान्छ के कस्तो मिठो भयो टेस्ट?
अझ भयो नि।
हाम्रो हेडकुक खतरा रहेछ नि त।
के गर्ने अन्त यार, अरूको बुढा भनेर हैरान छ हौ।
हेडकुक हेडकुक
यो टिकटक चल्ती संसारमा आफ्नो फ्यामिलीको फोटो राख्नु नि खास राम्रो कुरो होइन रहेछ यार।
अगाडि चाहिँ राख्ने सर, अरू भन्दैन यार।
पछ्याएर राख्नुपर्छ नि।
छैन
बाबा बाबा
सकिनँ मैले त।
हो
एउटा प्लेट म भात खुवाइदिन्छु।
ए ऊ राजु भाइ
त टोक्न सकिँदैन है हजुर है, गलिन्छ होइन।
यस्तो बबाल हालिदिन्छ नि यार मान्छे त।
टोक्ने होइन सर, सोक लगाइराख्ने हो यो त।
लु सबले एउटा गेडा प्याज खाउँ साथीहरू।
धेरै गलिँदै यहाँ
प्याज एउटा धेरै खाने होइन, निन्द्रा लाग्छ, आनन्दले खाने। म त धेरै खान सक्दिनँ,
ल म चाहिँ खानु पर्ला जस्तो छ, निन्द्रा नलागेर हैरान छ यार।
निन्द्रा नलाग के हुन्न, निन्द्रा लागेन त।
है अङ्कल के छ हाम्रो पार्टी गाइस।
कति निद्रा लाग्छ, 3 दिनदेखि सुते सुतैछ।
कहाँ हामीले दिउँसो सुतेकै छैन मैले, सुत्नै मन लाग्दैन हो भने निन्द्रै लाग्दैन, राति नै निन्द्रै लाग्दैन यार। के भएको यो, के आइपऱ्यो?
ल
मायाको रोग लाग्यो कि
त्यो मायाको त के रोग लाग्ने हो, घरमा बुढा छोरी छ, बुढी।
ल बाबु बाङ्रा खाँदिनँ है एउटा है, बाङ्रा खाऊ है।
मिठो चाहिँ लास्ट मिठो भएछ यार।
घरमा बुढा छोरी छ।
अब यस्तै
के हो भाइ यो खसीको टाउको हो?
हो
ओहो दह्रो रहेछ त।
त्यो आँखा हेरेर यत्रो
खै आँखा
हेर्दैछ यहाँ माथि।
हेर
खै ओ रहेछ यार।
मैले पुरै फुटाइदिएँ, आँखा साँखा फुटाइदिएँ। ल भाइ
खसीको होइन भेडाको यार।
तपाईँले केसँग खा हो?
यी बकुलाको आँखा खसीको आँखा हो भनिरहेको टक्रोकै
प्लेट सानो भयो नि तपाईँको?
अलिक सानो भयो।
ल दाइ, दाइ तपाईँ यो एउटा यो हाल्छ हाल्दैन?
मलाई थोरै राख्नु है। होइन होइन न, म कहाँ त्यत्रो हाल्ने, म रस मात्रै राखिदिनु मलाई।
बाङ्रा हाल्नु त बाङ्रा।
म रस मात्रै राखिदिनु क्या।
यो गुदी त खान्छ नि, यो गुदी के गुदी दिमाग
गोली मलाई दिनु न, यो लगाइदिनु।
गिरी गिरी
दाँत चाहिँ
जिउ
खान्न किन मन
भयो।
जिउ जिउ खान्न।
पर्दैन? पागल यार, यहाँ मैले खाउन त अब सर तपाईँ खानु।
राम्रो पछि हेर्नुपर्छ यार।
सर तपाईँलाई यो एउटा खोक्रो हालिदिनु है।
हुन्छ, जस्तो हाल्दैन हुन्छ, के फरक पर्छ?
गिदी दिनु मलाई, गिदी दिनु मलाई
आछि ल ल ल
सिधै एक घन्टा टाउको पुगेछ त है।
झोल चाहिँ हाल्नु,
एकवटै टाउको पुगेछ यार।
झोल चाहिँ हाल्नु, झोल छ।
भोलि नै यसरी खानुपर्छ, बिहानै छिटो उठेर आउनु अबेला हुन्छ।
चिसो छ चिसो है।
बाबासँग
खोइ ऊ खोइ बुद्ध बुद्ध बोलाउनु
बुद्ध भाइ,
बुद्ध लाइभमा बसिरहेको, टिकटक लाइभमा।
भाइ
बुद्ध भाइ फेरि
बुद्ध बोलाउनु न।
कस्तो टेस्ट छ राजेश?
एकदम मिठो खानु।
मिठो छ?
ल दाइ मलाई यो कस्तो छ हेर्नु त,
ओहो मेरो आइमान भाइ,
मलाई यो
यो उसको नाकमा जुका झोक्यो जाँठा।
रस चाहिँ राख्नु है यहाँ, रस राख्नु त रस
त्यो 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 भेडा टाउकोमा जुका छ भने
अँ यी के हो?
दाइ एउटा खानु तपाईँ है।
ए
हुँदैन नि त्यस्तो त्यस्तो हुँदैन नि।
दाइ यो सानो एउटा खानु है बाङ्रा है।
भयो, म खान्न क्या, रस मात्रै भयो भयो।
खानु, एउटा सानो खानु न, सानो भयो भने हाल्ने पनि सानो।
दाइ तपाईँ खानु त यो।
गिदी दिनु मलाई।
हड्डी खुट्टी खुट्टा चाहिँ ल्याएर खानुपर्छ है त एक दिन।
अँ अर्को दिन खुट्टा खानुपर्छ।
ल नखानु है।
भात पनि निकै लाउँ त भाइ, भात र झोल झोल निकै लाउँ, अलिक ठिक भएन, अलिक बिराम बिराम छु, ग्यास्ट्रिक
ए
अँ त्यति रुच्दैन।
ठिक छैन।
दाइ यहाँ हेर्नु दाइ, यहाँ भात हेर्नु भाइ, हेर्नु
ल
ल बस।
यहाँ पक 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 कहाँ बोल्नु
ल झोल होइन, झोल्छ झोल्छ ग्यास्ट्रिक छ कि यो पेट थिचिनै सकेन र ग्यास्ट्रिक हुन्छ।
ए
पहिला खाएको तलै रहन्छ, माथि थिच्नै सकिन्छ।
अरे या या या
ल यता यता
राइस कुकर भरेन नि त।
अलिक ग्यास्ट्रिक भयो जस्तो भयो, त्यो पहिला खाएको तल थिचेर लानै सकेन।
ए एकछिन एकछिन ल
ल बास
खाना रुमबाट बोलाउनु न।
लानु पर्यो। ल है त यो
रुमबाट त छैन हौ यहाँ, कहाँबाट वा ऊ चाहिँ बोलाउनु पऱ्यो, के भन्छ नाम बुद्ध के
एकैछिन
ओ बुद्ध
कहाँ छ त्यो? यता छ त।